आदर्श नगर यो भूमेश्वरी मार्गको प्राङ्गणमा आज विश्व शान्ति बुद्ध गुम्बा को भैलो टिम यहाँ खड्गबहादुर पुनज्यूको प्राङ्गणमा हामी आज भैलो कार्यक्रम राख्दैछौँ। भैलोको उद्देश्य भनेको विश्व शान्ति बुद्ध गुम्बाको विकासको लागि सधैँ साना टाना काम गर्नको लागि पनि पैसाको आवश्यकता पर्ने भएको हुनाले यसको उद्देश्य भनेको अक्षय कोषलाई सञ्चालन गरेर त्यस पश्चात अब त्योबाट चाहिँ आउने रकमबाट केही गुम्बाको चाहिँ के अरे उसको साना टाना मर्मत सम्भार र धुपबत्ती गर्नको लागि पनि सहयोग होस् भन्ने हेतुले अहिले विश्व शान्ति बुद्ध गुम्बाबाट सम्पूर्ण यो वडा नम्बर 4 का सम्पूर्ण हाम्रा विश्व शान्ति बुद्ध गुम्बाका सदस्यज्यूहरूलाई यो भैलो टिममा सहभागी गराएर आज चाहिँ यो प्राङ्गणमा आइपुगेको छौँ।
हुन्छ र केही 10-15 मिनट अझै हामीले यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
नेपाल मगर सङ्घ बुद्ध सेवा समिति नेपाल वडा एकाइ समिति बुटवल उपमहानगरपालिका वडा एकाइ समिति वडा नम्बर 4 को तर्फबाट नेपाल मगर सङ्घ बुद्ध सेवा समितिद्वारा देउसी भैलो कार्यक्रम ल्याएको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई दीपावली शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दछु। र हाम्रो वडा एकाइ समिति राणा रेवती पटमा आउनुहुने सम्पूर्ण भैलो टिमहरूको तर्फबाट यहाँ सम्पूर्ण टोलवासीहरूलाई शुभकामना, सुख समृद्धिको कामना गर्दछौँ।
सम्पूर्णलाई मेरो नमस्कार। र आज हाम्रो पाहुनाले जसरी मलाई दुई शब्द यहाँ बोल्नुको लागि उहाँले अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरेर यो हाम्रो नेपालको यो शुभ दीपावलीको पावन अवसरमा 2075 शुभ दीपावलीको पावन अवसरमा हामीले नेपाल मगर बुद्ध सेवा समाजले आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नु र आफ्नो मौलिकतालाई छुने हिसाबले र अर्को हाम्रो यसै लक्ष्मीनगर बुटवल 4मा रहेको विश्व शान्ति बौद्ध गुम्बाको परिसरमा केही विकास गर्नु उद्देश्य लिएर आज हामी घर दैलो यो देउसी भैलो घर दैलो कार्यक्रम गर्न यहाँ उपस्थित भएका छौँ। र यहाँ सम्पूर्णले हाम्रा विशेष व्यक्तित्वहरू यहाँ घरबेटी राज्यहरूले पनि हामीलाई एकदमै माया दिनुभएको छ, सहयोग गर्नुभएको छ, आर्थिक सहयोगहरू गर्नुभएको छ। ती आर्थिक सहयोगहरूले भोलि हाम्रो ती विश्व शान्ति बौद्ध गुम्बामा ती अधुरा कामहरूलाई हामीले पूर्ण गर्नेछौँ र ती पुण्य दानहरू उहाँको रहनेछ। र सधैँ हामी विश्व शान्ति बौद्ध गुम्बाको समितिमा उहाँहरूको सम्मानित भएर रहनुहुनेछ भन्दै हामी चाहिँ यो कार्यक्रम लिएर आएका हौँ। र उहाँहरूले यहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। यो नाता, यो माया जसरी हाम्रो सम्बन्ध बसेको छ यसरी नै बसिरहोस् भन्दै आउँदो क्षणहरूमा पनि यसरी भेट हुँदै गर्दा उहाँहरूले बाट पनि हामीले यसरी नै सहयोगको अपेक्षा गर्न चाहन्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रथम त 2075 सालको यो शुभ दीपावली अथवा नेपाली उसमा भन्दा तिहारको यहाँलाई पनि शुभकामना है। र हामी सधैँ चाहिँ यो वर्ष पनि यो नेपाल मगर बौद्ध सेवा समाजबाट भैलो खेल्ने कार्यक्रम आज यो पाँचौँ दिन हो। र यो हाम्रो बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको यो बुद्ध गुम्बा यसको निर्माणको लागि केही आर्थिक सहयोग जुटाउनको लागि हाम्रो यस मगर समाजले यो तिहारको भैली कार्यक्रम आयोजना गरेको र यसमा हामीले साना साना नानीहरूलाई साना उमेर विभिन्न समूहको सानादेखि ठुला ठुला हैन 80 वर्षसम्मका हैन पाका मान्छेहरूलाई लिएर र हाम्रो यो कला संस्कृतिको संरक्षण गर्ने र यसबाट उठेको केही आर्थिक सङ्कलनबाट यो बौद्ध गुम्बा निर्माण कार्य जुन अधुरो छ त्यसलाई पुरा गर्ने उद्देश्य लिएर हामीले यो भैलो खेलेका छौँ। र समयको यो पाबन्दी हुँदाहुँदै पनि यो 10 बजीसम्म खेल्नुपर्ने, अब यहाँ स्थानीय प्रशासनले पनि होइन नोटिस गरिसकेको छ र आगामी दिनमा पनि हामीले यस्तै भैलो कार्यक्रमहरू खेल्दै जानेछौँ र यो मगर समाज साथै यो हाम्रो स्थानीय स्तरमा रहेको एउटा पर्यटनको हिसाबले पनि परिचित लक्ष्मीनगरमा रहेको यो बुद्ध गुम्बा, यसको निर्माणको लागि हामीले यति दुःख गरेको हो र हामीले यहाँ सबै चाहिँ आफ्नो यो बौद्ध गुम्बा भनेपछि सबै जात जातिहरूको होइन त्यो सबैको आफ्नो सांस्कृतिक विषय धर्मसँग सम्बन्धित आफ्नो सांस्कृतिक परम्परासँग सम्बन्धित कुरो पनि रहेकोले यसमा हामी सबैको सहयोग, हामी सबै कलाकारहरू लगायत यहाँको स्थानीय तपाईँहरूको समेत जसले आर्थिक सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद पनि म दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हेलो, ठिकै छ। हामी केही प्रशासनिक नियममा पनि जानुपर्छ। ठिकै छ, केही छैन। हामी उहाँहरूसँग सल्लाह मसल्ला गऱ्यौँ र अब म भनेको उहाँहरूले हामीलाई साउन्ड सिस्टम बन्द गरिदिनुहोस् र आफ्नो नास्ता पानीहरू गरेर यहाँबाट बिदा भएर आफ्नो गन्तव्यतिर लाग्नु होला भन्नुभएको छ। केही छैन, भित्रभित्र नभइकन अब यहाँ एकमुष्ट रूपले बसेर हामी यहाँ नास्ता पानीको व्यवस्था भएको छ, त्यो नास्ता पानी खाएर आफ्नो गन्तव्यतिर लाग्नेछौँ। त्योभन्दा पहिला म चाहिँ हाम्रा सहयोगी दाताहरूले के कति दिनुभएको छ उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यसो भन्दै श्री पदम राणा हाम्रो श्री गगन राणाजीले पहिला हामीलाई 1500 रुपियाँ दिनुभएको थियो। उहाँले थप 1000 रुपियाँ थपिदिनु भयो। रु 2500 रुपियाँले हामीलाई सहयोग।
ल धन्यवाद।
2075 सालको नेपाल बौद्ध सेवा समाजबाट यो देउसी भैलो कार्यक्रममा र हामी सहभागी भएका छौँ र आज यस कार्यक्रममा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई देउसी यो शुभ दीपावलीको शुभकामना दिन चाहन्छु।
हाम्रो श्री दलबहादुर पुन्जीबाट पहिला 520 रुपियाँ आएको थियो, अहिले थप 500 आएको छ र उहाँको 1020 रुपियाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अब म सम्पूर्ण हाम्रो भैलो टिमलाई एकमुष्ट रूपले यहाँ आएर बेगर साउन्ड सिस्टमको।
यति भन्दै नमस्ते, ह्याप्पी तिहार।
The girl is on fire like a hot masala. The girl is on fire like a hot masala.
छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला। टोन मुना टोन मुना रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला। छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
Mamacita, bonita señorita, she be looking so fine, like she be Mona Lisa. उसको नाम प्रशंसा, सबले राम्रो भन्छ, उसको एउटा छुवाइले मेरो साटो लाग्छ।
मलाई हेरी टोलाउँछन्, नचिनी बोलाउँछन्, भिड बढ्यो बजारमा, मै हुँ केटी हजारमा। छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला।
तिहारको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तथा सम्पूर्ण मगर समाजको तर्फबाट हार्दिक शुभकामना छ।
हजुर, सर्वप्रथम त सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मगर अमगर दाजुभाइहरूमा एकमुष्टै दर्शन नमस्ते गर्न चाहन्छु र यो तिहारको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन पनि चाहन्छु। हस्त, धन्यवाद।